Welcome to Bikram vlog. तपाईँलाई फेरि न्यू डे न्यू भ्लग। आज चाहिँ फेरि नयाँ डे नयाँ भ्लग हैन। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, मिल्छ भने सेयर पनि गर्नु। आजको भ्लग चाहिँ कस्तो छ भने सेलरोटी बनाउने हो। अब बुढी कस्तो सुतिरहेको छ के अरे, अब अहिले उठेपछि चाहिँ आज सेलरोटी बनाउने प्रोग्राम हुन्छ, कस्तो हुन्छ देखाउने छु घरमा बनाएको सेलरोटी। पर्दै हामी उठेर नुहाएर हैन, बुढी पनि उठियो अघि, अनि नुहायौँ। अब बुढाबुढीले नुहायौँ, टक्क पूजा गर्दैछिन् बुढीले चाहिँ हैन। अब यस्तै छ हैन, परदेशी अलिअलि पूजा गर्नुपर्छ, पूजापाठ भगवान्लाई पनि मान्नुपर्छ हैन, यस्तरी पूजा गर्नुपर्छ। हाम्रो यस्तै छ है, पूजा गर्ने ठाउँ पनि यस्तै छ। अनि रक्षा गरून् भगवान्ले सबैको, हाम्रो पनि, हामीलाई माया गर्नेको पनि। नमः स्वाहा, मङ्गलाय नमः, हरि ओम नमो नमः भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम मङ्गलाय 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 नमो नमः पुत्री देवाय नमः नमः। ल, मैले उहाँलाई वरदान दिइसकेँ। यसरी नै हेरिराख्नु होला भन्न चाहे गाइसहरू हाम्रो भ्लग्स। आज चाहिँ ड्युटी नभए घरमै यत्तिकै बुढा र बुढी भ्लग बनाउँदै बस्ने हो। र अर्को फेरि अब ठ्याक्क ढोकानिर चाहिँ पूजा गर्नुपर्छ, किन भन्दाखेरि चाहिँ हाम्रो मूल धार यही ढोका हो। हामी प्रवेश हुने, जाने, आउने हैन, सबैले रक्षा गरून् भन्ने हाम्रो भनाइ। एउटा सानो कुरा गर्न चाहेँ है, के कुरा भन्दाखेरि मलाई चाहिँ आज मोबाइल हेर्दा हेर्दा एउटा घडेरी देख्यो, पोखरामा रहेछ। हेर्दाखेरि त राम्रो लाग्यो ठाउँ, तर लिन मन लाग्यो। 9 लाख मात्र भनेको थियो कि फर्स्टमा लिउँ भन्ने सोच भयो, तर भित्री लुपमा कुरा गर्दाखेरि त 5 आनाको 45 लाख, पर आनाको 9 लाख रुपियाँ रहेछ। अब के भनौँ, अलि महँगै रहेछ हौ, 45 लाख भनेको त आमा मामुली हो। खैर केही छैन, डाउन पेमेन्ट र किस्ता सोधेछु कतिसम्म आउँदो रहेछ, हेरौँ। हाम्रो रेडी हुँदैछ यो उसको लागि चाहिँ, यो सेलरोटी बनाउनको लागि चाहिँ लगभग अब सुरु हुँदैछ। म चाहिँ कफी खाएर सुरु गर्दैछु। अनि हाम्रो सेलरोटीको लागि चाहिँ रेडी हुँदैछ। अब टक्क के भन्छ तपाईँको भेली चाहिँ यति राख्छ है, भेली हो, भेली हाल्नुपर्छ। चिनीभन्दा राम्रो भेली हुन्छ, भेली हालेर खानु होला। प्रायः गुलियो खान मन लाग्छ भने कुनै पनि चिजमा। आहा, चिनी भनेको क्यारलाइज हुन्छ र त्यसले खाँदाखेरि चाहिँ धेरै फ्याटहरू हुन्छ, विचार गर्नु होला है। चिनी चाहिँ अब सकभर चिनीहरू चाहिँ अभोइड गर्नुपर्छ है सबैजनाले। हाम्रो यो घिउ सबै रेडी छ है। अब भइसकेछ, त्यहाँ आँटामा यो भेलीको पानी हाल्ने हो, अनि घिउ हालेर बुनेर राख्ने हो। अहिले चाहिँ भिजाउनु पर्छ एकछिन। ल सुरु भयो। अब धेरै नहालौँ घिउ, हामीलाई पनि चाहिन्छ खानालाई। बस बस। एक पाउभन्दा बढी हालिहाल्यौँ घिउ त। अब यसलाई पुरा मोल्ने हो नि, फेरि मजाले मोल्नुपर्छ पिठोमा यस्तरी मोल्दा हुन्छ। कस्तो छ तपाईँलाई भन्नु त यो सेलरोटी बनाउन तपाईँलाई कहाँबाट आयो यस्तो जाँगर? म्याडम, केही भन्न चाहनुहुन्छ दुई शब्द?
के भन्न चाहनु?
के भन्न चाहन्न? उहाँ चाहिँ पेट दुखेछ उहाँको चाहिँ। खैर केही छैन, तपाईँ हेर्दै गर्नु होइन। आज हामीले खानुपर्छ सेलरोटी। यसलाई मजाले मोल्नुपर्छ है, यसरी मोल्नुपर्छ है। यसरी मोलेर घिउसँग चट्ट अनि बल्ल रेडी हुन्छ सेलरोटीको लागि। भयो, यसरी हाल्ने यो भेलीको गरेको, अनि फेरि हाल्ने, अनि फेरि यसरी को गर्ने। यो धेरै भयो जस्तो लाग्यो है।
पानी कम होला जस्तो छ, पिठो धेरै होला जस्तो हो क्या, होइन? हो कि नै? देख्नुभयो, अहिले मिसिसकेपछि म देखाउँछु। चाहिँ पिठो भएर रेडी भयो। खै खै हालेर देखाइदिन्छु एकचोटि।
हातले त आउँदैन मलाई।
हातले आउँदैन, त्यो उसले हाल्छ। के के हालेर बनाउनु भएको यो पिठोमा?
घिउ, ल्वाङ, चुकमेल, अनि त्यस पछाडि के अरे हर्चुर, अनि अलिकति सुजी, अनदीको चामल, अनि सोफ, दालचिनी सब छ यसमा। जडीबुटी छ के।
यो शरीर दुखेको लागि ठिक छ।
ढाडसाड दुखेको।
ल हेर्नुभयो, अहिले पछि बनाउँदाखेरि फेरि पहिले चाहिँ तिहार नै कुर्नु पर्थ्यो सेलरोटी खानलाई। अब आज भोलि चाहिँ खान मन लागेपछि तिहार कुर्नु पर्दैन, बनाउने मान्छे भएपछि ठ्याट्ट बनाउन मिल्दो रहेछ। त्यही हुनाले बनाएर चट्ट अहिले खानु पर्ला। आज जाडो जाडो छ मौसम पनि, त्यही हुनाले। गाइस हाम्रो त सेलरोटी हाल्न सुरु भइहाल्यो। टान टान टडान टक। यो हाम्रो चाहिँ खै केमा त्यो देखाउनु त एकचोटि।
बोतल।
यसमा बोतलमा हो, बोतलबाट हुँदैछ है हाम्रो सेलरोटी। हेर्नु कति मुलायम छ। ओ my god, this is my wife, this cooking सेलरोटी। Oh my god. भन्नुहोस् त तपाईँलाई कसले सिकाएको यसरी सेलरोटी हाल्नलाई?
मेरो मम्मीले।
भन्नुहोस्। तेरो मम्मीले सिकाउनु भएको? अनि कहिले सिक्नुभएको तपाईँले यसरी?
भयो 5-6 वर्ष भयो।
कहिले? 5-6 वर्ष भयो तपाईँले सिक्नुभएको।
हजुर।
अनि तपाईँले त बहुत ढिलो बनाउनु भयो सेलरोटी त।
यस्तो हो नि त, सिक्यो भन्ने बित्तिकै तुरुन्तै बनाउनु हुन्न कि फेल हुन सकिन्छ, त्यही भएर हो।
हो र, कुरो त्यस्तो रहेछ। म चाहिँ क्यामराम्यान हो अहिले चाहिँ। हाम्रो यस्तो किचन छ, त्यो किचन देखेर नेभर माइन्ड। रातो भयो त। ओ my God, this looks, हेर्नुहोस् सेलरोटीको लुक्स। अब हेर्नु उहाँले बनाउने तरिका हेर्नुहोस्, हेर्नुहोस् सबैले हेर्नुहोस्। ओम पट सट च्याट, देख्नुभयो? उहाँलाई एक्सपिरियन्स छ नि, फेरि 5 वर्षको एक्सपिरियन्स छ अरे। तपाईँको नाम के हो भन्नु त?
फुलकुमारी।
फुलकुमारी। कुन चाहिँ फुलकुमारी हो तपाईँ? उहाँ धनगढीको फुलकुमारी कि यता इन्डियाको फुलकुमारी? कहाँको फुलकुमारी हुनुहुन्छ?
मेरो बुढाको फुलकुमारी हो।
मेरो बुढाको फुलकुमारी हुनुहुन्छ। तपाईँको बुढाको नाम फुलकुमारा हो क्या तपाईँको बुढाको नाम पनि? लगभग धेरै धेरै भइसकेको छ यहाँ चाहिँ रोटीहरू। कति पेपरलाई यसरी तल गरिदिनु त त्यो paper. Thank you so much. तपाईँहरूलाई पनि यसो बनाउन मन लाग्छ भने घरमै बनाउनुहोस् होइन, चट्ट हेर्नुहोस् न। कति आधा लिटर तेलमा हो त्यो, सनफ्लावर आधा लिटर तेल, होममेड सेलरोटी। यत्रो भएछ है सेलरोटी बनाइसक्नुभयो उहाँले चाहिँ। तर यो भन्ने हो नि सेलरोटी हेल्दीवाला हो कि यसमा ल्वाङ, इलायची, घिउ, सुजी अनि तपाईँको राइसको आँटा भयो, अनि तपाईँको के भन्छ इलायची पनि हाले होइन, अनि अरू
हर्चुर,
हर्चुर पनि हाले। हर्चुरले कस्तो गर्छ भने शरीर दुखेको चाहिँ बाँध्छ कि त्यसले चाहिँ हात खुट्टाहरू।
अलिकति कोदोको पिठो पनि छ।
हजुर, कोदोको पिठो पनि छ यसमा, त्यो हुनाले हल्का ब्ल्याक देख्नुहुन्छ तपाईँले कोदोको पिठो हालेको हुनाले।
कोदोको पिठो।
सबै मिक्स छ क्या। तर हेर्न कति राम्रो छ। एउटा रोटी उठाएर यस्तो देखाइदिनु त, ले हेर्नु, गोलो पनि छ, राम्रो पनि छ हेर्दाखेरि चट्ट देख्नुभयो, चिटिक्क परेको छ। यो हाम्रो घरमा पनि चढायौँ, यो हाम्रो कुललाई चढाउनु पर्छ हामीले केही चिज बनाउँछौँ भने पकवान चाहिँ कुललाई चढायौँ हामीले।
अनि यो चढाएपछि अब खान मिल्छ, हामीले चाख्न मिल्छ। हामीले चाख्न मिल्छ है त्यहाँ हामीले चढाइसकेपछि। ठिकै छ, मिठो छ, गुलियो छ, धेरै गुलियो छैन, मिडियम गुलियो छ, किनकि चिनी हाल्दैनौँ। दबाईहरू भएको भएर अलिकति मिठो छ। शरीर दुखेको पनि राम्रो गर्छ यसलाई। नचढाएसम्म खानु हुँदैन फेरि हाम्रो चाहिँ।
ल।
मिठो छ। हाम्रो टन्नै बन्यो सेलरोटी चाहिँ। अहिले चाहिँ हल्का बाक्लो भइसक्यो, पानी हालेर चलाउँदै उतातिर बन्दैछ। रोटी हाल्छ, सेलरोटी हाल्छ, चट्ट भएन एकैछिन है, यस्तो गरौँ। त्यसले हाल्यो तर खसिहाल्यो मेरो चाहिँ। ल यहाँ हेर्नु है, अब मैले हालेको रोटी चाहिँ यो घन्टी चाहिन्छ कि मलाई चाहिँ, मैले फेरि जतासुकै हुन्छ कि मैले बनाएको छ, अलिक डेन्जरै बनाउँछु मैले चाहिँ, कस्तो भने
अझै भएको छैन त्यो, अहिले टुट्छ।
मैले चाहिँ डेन्जरै बनाएको छु रोटी चाहिँ। पाक्यो। ओहो ल हेर्नु, खतरा भयो रोटी त।
कतै मोटो कतै मसिनो।
खैर केही छैन, बनाउनु पर्छ, मर्दको दर्द नै होता है भन्नु जसरी।
पाकेको छैन होला त्यो। ल भयो भयो त्यो।
भयो। ल हेर्नु, रोटी हो रोटी, जस्तो दिख्छ नि त्यस्तै रोटी।
मेरो बुढाले हातले बनाउनु भएको सेलरोटी।
ल हेर्नु, रोटी बनाउन कहाँ सजिलो छ र, थकाइ लगाएर कम्मर दुख्यो भनेर कुर्सी लगाएर बस्नु परेछ, रोटीको खाँद यत्रो बनाउनु परेछ भनेपछि कहाँ सजिलो छ त होइन, गाह्रै छ। खैर केही छैन, त्यही पनि बनाइसक्नुभयो, अलिकति होला। तपाईँको केही गुनासो सुन्न चाहन्छु, भन्नुहोस् त, कस्तो हुँदो रहेछ रोटी बनाउँदाखेरिको त्यो छेड, ल भन्नुहोस् त,
गाह्रो हुन्छ नि के गर्नु,
दुई शब्दमा क्लियर गर्नुहोस् त, कस्तो गाह्रो हुँदो रहेछ?
ढाड दुख्छ हो ढाड।
ढाड दुख्छ। अब कोही बसेर बनाउनु थियो नेपालमा, अब कोही इन्डियामा उठी उठी बनाउँदा ढाड दुख्दो रहेछ, देख्नुभयो। सोलरपुरी अपार्टमेन्ट हो यो, यहाँनिर चाहिँ पानी पाउने ठाउँ हो 5 रुपियाँको। यो जीवन बिमा नगरतिर पर्छ यो साइड चाहिँ, पार्क भयो के अरे। पानी लिन आएको थिएँ म चाहिँ, त्यही हो, पानी लिन आएको, पानी सकेर वहाँ 40 रुपियाँ पर्छ, यहाँ 5 रुपियाँको कोइन हाल्ने हो, ल्याउने। आज गाइस यस्तै भयो, दिनभरि बसियो, सेलरोटी बनाइयो, खाइयो, त्यही हो जिन्दगी आज चाहिँ। अनि यसो मासु लिन गएको थिएँ टिपचन्द्रतिर, त्यो पनि पाइएन, 5 रुपियाँको पानी लिएर आइयो, बास भयो। फेरि मिलौँला अर्को ब्लगमा, आजको लागि यति नै। वाचिङ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ यति, फेरि मिलौँला न्यू डे न्यू ब्लगमा। बाई।